यस्तो दामी घाँस खाइरहेको छ। मलाई चाहिँ खाँदैन होला जस्तो लागिरहेको थियो, तर खानु चाहिँ यस्तो दामी खाने रहेछ। पुरै यो घाँस पनि राम्रै घाँस ल्याएको छु मैले। ल दिन्छ होइन, आएपछि जहिले मेरो काखमा बस्छ। बानी भएको नि त यहाँ हेरेँ सुँग्दैछ है मोबाइलले, यो तरिकाले सुँगिरहेको छ होइन। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि मैले आज नयाँ भ्लग लिएर आइसकेको छु। सो फाइनली आज चाहिँ म के गर्दैछु भन्दाखेरि खुर्पा अनि नाम्लो बरियो लिएर घाँस काट्नु जाँदैछु। यस्तै छ भन्नुपर्छ आज चाहिँ। अनि ठक्क लगाएर म चाहिँ यता माथितिर घाँस काट्नुपर्ने हुन्छ। के को घाँस काट्नुपर्ने हो थाहा छैन, घाँस पनि पाइँदैन कि त्यति मजाले यता माथितिर चाहिँ। अनि सो यता पारीतिर हेर्नु सक्नुहुन्छ यस्तो दामी घाम लागिसकेको अवस्था। अनि यता तलतिर पनि यस्तो छ। वेदरको कुरा गर्नुपर्दा पुरै सफा छ आकाश, खुल्ला छ। आज चाहिँ घाम लाग्छ जस्तो छ होइन। अनि यता माथितिर चाहिँ हल्का कुहिरो दुलिरहेको अवस्था छ। म चाहिँ उकालो जाने क्रममा छु घाँस काट्नुको लागि। यस्तै छ भन्नुपर्छ, गाउँले जिन्दगी एकदम गाह्रो छ गुजार्नुको लागि चाहिँ। गाउँले जिन्दगी चाहिँ एकदम गाह्रो छ नि त जिउनुको लागि। घाँस पनि भेटाइसकेको अवस्था, यही घाँस काट्नुपर्ने हुन्छ मैले चाहिँ। बोट सानो छ, ठक्कै चढ्ने हो। अनि यो घाँस ज्याम ज्याम जुमजुम काट्ने हो। यतिले भारी त नहोला मेरो। अब अनि यता तल पनि हेर्नु सक्नुहुन्छ, यसलाई पनि हानिदिनु पर्ने हुन्छ धेरै। स्वाट्टै लगाएर म चाहिँ अहिले ठ्याक्कै घाँस भेला पारेर आएको अवस्था। अनि यस्तै छ जिन्दगी, गाह्रो छ। मान्छे बिहान घाँस काट्यो, यस्तै यस्तै छ यार, अरू त केही छैन। सोचेको कार्यहरू केही पुरा नभएपछि घाँस काट्ने हो गाउँमै, यत्तिकै बस्ने हो यार। मैले चाहिँ भारी बोकिसकेको अवस्था। अनि हेर्नु सक्नुहुन्छ मेरो भारी चाहिँ यस्तो छ। अनि गह्रौँ चाहिँ अलिक छैन, ठिक्क छ। अब धेरै चाहिँ चाहिँदैन नि त, आज मात्रै दिने हो, अब दिउँसो त चराउनै पर्छ। त्यही भएर मैले ठिक्क मात्रै घाँस ठ्याक्क बोकेर हिँडिसकेको अवस्था छु। टक्क लगाएर मैले घाँस पनि ल्याइसकेको अवस्था। अनि सानो मेरो यो बाहिर हिँड्ने पाठीहरूले चाहिँ खाइरहेको छ घाँस। यता मेरो कुकुर पनि आइसकेको छ, यस्तै छ। अनि मेरो बाख्रा खोरको अवस्था यस्तो छ। अनि यता माथितिर चाहिँ घाम मजाले लागिसकेको अवस्था छ। ल टक्क लगाएर मेरो बाख्राहरूलाई चाहिँ जहिले पनि बिहानै अलिक बिहानै हुन्छ नि त, अलिक आज चाहिँ ढिलो भयो। अनि त्यही भएर धुलोदेखि टाउको निकालिरहेको छ। बाख्रा पनि खासै धेर चाहिँ छैन है, यति हो मेरो बाख्राहरू अहिले चाहिँ। त्यो पनि खासै ठुल्ठुलो छैन, सासानो मात्रै छ। ल हेर्नु सक्नुहुन्छ। सानो पाठाहरू कहाँदेखि अहिले रन्किएर आएको छ। यिनीहरू चाहिँ यत्तिकै डुल्छ, यिनीहरूलाई चाहिँ थुन्ने काम हुँदैन। यो पनि सानै छ, त्यही भएर ल मेरो बाख्राहरूले चाहिँ यस्तो दामी घाँस खाइरहेको छ। यस मलाई चाहिँ खाँदैन होला जस्तो लागिरहेको थियो, तर खानु चाहिँ यस्तो दामी खाने रहेछ। पुरै यो घाँस पनि राम्रै घाँस ल्याएको छु मैले। ल यस्तै छ। अब यिनीहरूको लागि पनि यहाँ पर अलिकति राखेको छु नि त, अब यिनीहरूलाई पनि दिनै पर्यो। यो त छ थोरै, अब यिनीहरूलाई झुन्डाइदिनु पर्ने हुन्छ। यो चाहिँ बोका हो सानो।
यो चारवटा चाहिँ यत्तिकै हो, बाहिर यिनीहरूको चिल रैला हुन्छ होइन, यत्तिकै डुल्छ यिनीहरू, कहाँ पुग्छ, यता मासतिर पुग्छ, घरि यता पुग्छ, घरि यता पुग्छ, जता पनि जान सक्छ। मैले चाहिँ टक्क लाएर बाख्रा पनि घाँस झुन्डाइसकेको अवस्था। अनि यो सानो पाठीले चाहिँ साह्रै मलाई दुःख दिन्छ होइन, आएपछि जहिले मेरो काखमा बस्छ, बानी भएको नि त। यहाँ हेरेँ सुँग्दैछ है मोबाइलले, यो तरिकाले सुँघिरहेको छ होइन, के रहेछ भनेर खानु खोजिरहेको छ, खानेकुरा होइन नि त यो। यही भिडियो इन्ड गर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, अनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, अनि लाइक गर्नुभएको छैन लाइक पनि गर्नु होला। सो अनि सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब चाहिँ छिटोभन्दा छिटो गर्नु होला, किन भन्दाखेरि मेरो यो नयाँ च्यानल हो नि त, त्यही भएर थोरै सब्सक्राइब मात्रै छ। अनि पुरानोमा पनि खासै धेरै थिएन र पनि अलिक योभन्दा धेरै थियो, त्यो बिग्रेकोले गर्दाखेरि एकदम तनाव भइरहेको छ भन्नुपर्छ। अनि त्यस्तै त्यस्तै छ। सो आजलाई चाहिँ म यहीँ भिडियो इन्ड गर्छु, तपाईँहरूसँग अर्को भिडियोमा भेट्ने बाचा गर्दै। सो आजलाई चाहिँ बाई बाई, अर्को भिडियोमा भेट्नुपर्छ।